नमस्कार सम्पूर्णमा। र आज हामी सङ्गठित संस्थाको जुन सिलेबस वाइज भिडियो राख्ने क्रममा र आज हामी यो निर्देशनको बारेमा हामी इन डिटेलमा कुरा गर्नेछौँ र निर्देशनमा सधैँ चाहिँ हामीले आउटलाइन सेक्सनमा कुरा गर्ने गर्छौँ र जसमध्ये हामी निर्देशनको के के आउटलाइन गरेको छौँ त भन्दाखेरि यसको निर्देशनको हामीले अर्थ पढ्छौँ अनि त्यसपछि यसको विशेषता अलिकति हेर्छौँ अनि अर्को तपाईँको प्रकार हेर्छौँ है, यसको अर्थ हेर्छौँ अनि त्यसपछि विशेषता हेर्छौँ अनि अर्को प्रकार हेर्छौँ र यसको महत्त्व हेर्छौँ, अलिकति हामीले महत्त्व हेर्छौँ अनि त्यसपछि नवीनतम अवधारणा के कस्तो छ रहेको छ हैन, त्यसको बारेमा अलिकति हेर्छौँ है। र यहाँबाट तपाईँले यति कन्टेन्टहरू तपाईँले राम्रोसँग बुझिदिनु भयो भने यहाँबाट तपाईँले आउन सक्ने क्वेसनहरू तपाईँले सजिलैसँग के गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ है। र मिलाइसकेपछि तपाईँले के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँबाट आउने कन्टेन्टहरू एकदमै एथोराइज छ हैन, अनि तपाईँले अलिकति बुझिदिनु पर्ने हुन्छ र केही पनि ढिला नगरिकन यो अर्थ अनि त्यसपछि विशेषता, प्रकार र महत्त्व र नवीनतम अवधारणाको जुन हामीले जुन सेक्सन आउटलाइन गरेको छौँ त्यसमा हामी एकदमै तपाईँको छोटो भिडियोमा र मिठो भिडियोमा हामीले छलफल गर्ने जमर्को गर्नेछौँ। र यसमा फर्स्ट अफ अल तपाईँले हेरिराख्नु भएको छ भनेपछि यो तपाईँको निर्देशन छ। यो निर्देशन भनेको के हो त भन्दाखेरि निर्देशन भनेको डिरेक्टिङ भनेर भन्छ, डिरेक्टिङ भनेर भन्छ। यो डिरेक्टिङ भनेको निर्देशन र तपाईँको यो सार्वजनिक व्यवस्थापनभित्र रहेको जुन निर्देशन भन्ने टपिक छ त्यो निर्देशन यो व्यवस्थापनलाई तपाईँको चारवटा जुन कार्य हुन्छ PODC भनेर भन्छ। यो PODC जति पनि कार्य छ त्यो PODC भन्ने कार्य तपाईँको व्यवस्थापनको तपाईँको मुख्य कार्य हो भनेर बुझ्नुपर्छ, आधारभूत कार्य हो भनेर बुझ्नुपर्ने हुन्छ ल। यो P भनेको प्लानिङ, O भनेको अर्गनाइजिङ, D भनेको डिरेक्टिङ र C भनेको तपाईँको कन्ट्रोलिङ भनेर भन्छ। भनेपछि यो डिरेक्टिङ भनेको तपाईँको व्यवस्थापनको के हो त भन्दाखेरि आधारभूत कार्य हो। यो याद गर्नुपर्ने हुन्छ है, यो याद राख्नुहोस् है साथीहरू। व्यवस्थापनको आधारभूत कार्य भनेको PODC भनेर भन्छ, ठिक छ। र अर्को यो व्यवस्थापनको आधारभूत कार्य हो भनेर बुझ्नुपर्ने हुन्छ। यसको तपाईँले अलिकति अर्थ बुझ्नुपर्ने हुन्छ र अर्थ भइसकेपछि यो यहाँबाट तपाईँले विशेषता पनि यहीँबाट तपाईँले राख्नुपर्ने हुन्छ। र अर्को तपाईँको फिलोसफरहरू हुन्छ जुन तपाईँको व्यवस्थापनका विदहरू छ त्यसको पनि हामीले यहाँबाट तपाईँले डेफिनेसन राखिदिएका छौँ। र यो तपाईँले यसबाट कस्तो क्वेसन आउन सक्छ त भन्दाखेरि तलको मध्ये यो कसको परिभाषा हो भनेर सोधिन सक्छ। त्यस कारणले गर्दाखेरि अलिकति तपाईँले फेमस फेमस राइटरको तपाईँले परिभाषा पनि राखिदिएको छौँ। र सुरुमा यो तपाईँले व्यवस्थापनको आधारभूत कार्य हो भनेर बुझ्नुभयो। त्यसपछि माथिल्लो तहबाट तल्लो तहमा गरिन्छ। यो डिरेक्टिङ जुन छ नि त्यो डिरेक्टिङ तपाईँको जहिले पनि मातहत भनेपछि मातहतको निकायबाट तपाईँले तल्लो हकमा है, तल्लो तहमा तपाईँले के गर्छ तालुक निकायबाट मातहतको निकायमा के गरिन्छ त भन्दाखेरि जहिले पनि डिरेक्टिङ गरिन्छ भनेर बुझ्नुपर्ने हुन्छ है। जस्तै जहिले पनि तपाईँको माथिल्लोबाट तल्लो फ्लोमा भनेपछि माथिबाट तल्लोमा के आउँछ त भन्दाखेरि डिरेक्टिङ अथवा निर्देशन आउँछ भनेर भन्छ, बुझ्नुपर्ने हुन्छ। त्यसपछि नेतृत्व तहबाट है, जुन लिडरसिपको तहबाट कार्य सम्पादन गराउने औजारको रूपमा भनेर भन्छ। एउटा टप लेभल हुन्छ त्यो नेतृत्व भनेर भन्छ, नेतृत्व भनेर भन्छ, नेतृत्व। त्यो नेतृत्व तहबाट के गर्छ त भन्दाखेरि कार्य सम्पादन गराउने औजारको रूपमा रहन्छ भनेर भन्छ। कसलाई त भन्दाखेरि निर्देशनलाई है। निर्णय कार्यान्वयन गराउने आधार हो भनेर भन्छ। जुन डिसिजन हुन्छ त्यो डिसिजन कार्यान्वयन इम्प्लिमेन्टेसन गराउने तपाईँको के हो त एउटा बेस हो भनेर भन्छ, फन्डामेन्टल युनिट्स हो भनेर भन्छ है। त्यसपछि कुनै कार्य सम्पादनतर्फ कुनै पक्षलाई जिम्मेवार बनाउने प्रक्रिया हो भनेर भन्छ। कुनै पनि कार्य सम्पादन तपाईँले गरिराख्नु भएको छ भनेपछि त्यो कार्य सम्पादन गराउने जुन पक्ष हुन्छ त्यसलाई एकदमै रेस्पोन्सिबल है, रेस्पोन्सिबल बनाउने, रेस्पोन्सिबिलिटी बनाउने तपाईँको एउटा के हो त भन्दाखेरि प्रोसेस हो भनेर भन्छ। त्यसपछि निरन्तर र गतिशील प्रक्रिया हो है। निरन्तर भनेको कन्टिन्युअस चल्ने, गतिशील भनेको डाइनामिक प्रोसेस हो भनेर भन्छ। त्यसपछि व्यवस्थापन प्रक्रियाको चरण हो भनेर भन्छ। यो व्यवस्थापन प्रक्रियाको के हो त भन्दाखेरि यो तपाईँको PODC भनेको प्रक्रिया हो है। प्रक्रियाको PODC को तपाईँको के हो त भन्दाखेरि चरण हो भनेर भन्छ ल। त्यसपछि जर्ज आर टेरीका अनुसार के भनेको छ त भन्दाखेरि यो के बोलिदिएको छ भन्दाखेरि यो निर्देशनको बारेमा के बोलेको छ भन्दा यो जर्ज आर टेरीले के भनिदिएको छ भन्दाखेरि उद्देश्य प्राप्तिका लागि मानिसलाई कसरी काम गराउने भन्ने प्रक्रिया हो भनेर भन्छ। के भन्छ त जर्ज आर टेरीले के भनिदिएको छ त भन्दाखेरि कुनै पनि मोटिभ छ त्यो मोटिभ अथवा अब्जेक्टिभ अथवा गोल पुरा गर्नको लागि, प्राप्ति गर्नको लागि मानिसलाई कसरी काम गराउने है, मानिसलाई कसरी काम गराउने भन्ने एउटा प्रोसेस हो भनेर भन्छ। त्यसपछि पिटर ड्रकरले के भनिदिएको छ त भन्दाखेरि पिटर ड्रकरले के बोलिदिएको छ त भन्दा अर्थ बुझाएर है, अर्थ बुझाएर कर्मचारीमा प्रतिबद्धता अपनाउने।
उत्पन्न गर्ने प्रक्रिया नै के हो त भन्दाखेरि निर्देशन हो भनेर भन्छ। अर्थ बुझाएर कर्मचारीमा प्रतिबद्धता, कमिटमेन्ट भनेर भन्छ। कमिटमेन्ट उत्पन्न गराउने जुन प्रक्रिया हुन्छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि निर्देशन भनेर भन्छौँ, ठिक छ। त्यसपछि तपाईँको कुन्जका अनुसार के भनेको छ भन्दाखेरि कुन्जले के भनिदिएको छ भनेपछि कुन्जले तपाईँको निर्देशन भनेको उपयुक्त सल्लाह, निर्देशन, आदेश र उत्प्रेरणाद्वारा अधीनस्थ कर्मचारीलाई, तपाईँको मातहतका कर्मचारीलाई काममा लगाउने व्यवस्थापकीय प्रक्रिया हो भनेर छ। एउटा तपाईँको यो म्यानेजमेन्ट प्रोसेस हो जसमा के गर्छ त भन्दाखेरि कुनै पनि व्यक्तिलाई अथवा कुनै पनि उपयुक्त कर्मचारीलाई तपाईँको आफूभित्र आफू मातहतका कर्मचारीलाई तपाईँको सल्लाह, निर्देशन, आदेश, उत्प्रेरणाद्वारा तपाईँले के गराउनु पर्ने हुन्छ त भन्दाखेरि काम गराउनु पर्ने हुन्छ भनेर भन्छ है। त्यसपछि निर्देशनका प्रकारहरू के छन् त भन्दाखेरि निर्देशनको यहाँबाट तपाईँले विशेषता र परिभाषा हामीले हेऱ्यौँ र यहाँबाट तपाईँले यति कुरा तपाईँले जिस्ट रूपमा बुझ्नुभयो भने तपाईँले यसबाट आउने जुन प्रश्नहरू छ त्यसलाई नर्मली तपाईँले मिलाउन सक्नुहुन्छ है। अनि त्यसपछि अर्को तपाईँको निर्देशनका प्रकारहरू के छन् त भन्दाखेरि निर्देशनका टाइपहरू भनेर भन्छ। यो टाइपहरू के के छन् त भन्दा तपाईँको लिखित र मौखिक हुनसक्छ है। निर्देशन जहिले पनि तपाईँको रिटेन डकुमेन्ट फर्ममा हुनसक्छ अथवा मौखिक हुनसक्छ। जस्तै तपाईँले के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि कुनै पनि अधिकारी छ भनेपछि तल्लो एकाइका अधिकारीलाई के भन्न सक्छ भनेपछि यो लिएर आउनु न है, तपाईँले एक ग्लास पानी लिएर आउनु न भनेर भन्न सक्छ कि सक्दैन? त्यो भनेको मौखिक भयो। अब रिटेन भनेको के हुन सक्छ भन्दाखेरि तपाईँले कुनै पनि कागजात दिन्छ, यो निवेदन तपाईँलाई त्यो कर्मचारीलाई दिइहाल्नुहोस् भनेपछि तपाईँलाई निवेदन दिएर तपाईँले के भनिदिन सक्छ भन्दाखेरि तपाईँले आज छुट्टी हो, आजको लागि बिदा हो भनेर भनिदिन सक्छ भनेपछि त्यो भनेको रिटर्न भयो है। त्यसपछि प्रत्यक्ष र अप्रत्यक्ष भनेर भन्छ निर्देशन। प्रत्यक्ष भनेको तपाईँलाई प्रत्यक्ष रूपमा दिन्छ भनेपछि अप्रत्यक्ष भनेको जस्तै तपाईँको त्यो अर्को कर्मचारीलाई तपाईँको एउटा कर्मचारीबाट भनेर अनि त्यसपछि अर्को कर्मचारीलाई भनाउँछ भनेपछि यो काम गर्नुपर्छ, उहाँले भन्नुभएको छ, सरले भन्नुभएको छ भनेपछि त्यस्तै भन्छ भनेपछि त्यसलाई अर्को अप्रत्यक्ष निर्देशन भनेर भन्छ। व्यक्तिगत र सामूहिक भनेर भन्छ। व्यक्तिगत भनेको तपाईँले पर्सनली दिन्छ भनेपछि त्यसलाई व्यक्तिगत भनेर भन्छ। भनेपछि कुनै पनि ग्रुपमा, कुनै पनि समूहमा, कुनै पनि दुई वा दुईभन्दा बढी कर्मचारी भएको ठाउँमा तपाईँले दिन्छ भनेपछि त्यसलाई हामी सामूहिक निर्देशन भनेर भन्छ। त्यसपछि औपचारिक र अनौपचारिक भनेको, अनौपचारिक भनेको औपचारिक भनेको तपाईँको लिगल फर्ममा हुन्छ, फर्ममा हुन्छ। तपाईँले औपचारिक भनेको तपाईँको नियम कानुन आधारमा रहेर तपाईँलाई दिन्छ भनेपछि त्यसलाई औपचारिक भनेर भन्छ। भनेपछि अनौपचारिक भनेको नियम कानुनमा नरहिकन तपाईँलाई दिन्छ भनेपछि तपाईँले एकदमै इन्फर्मली रूपमा तपाईँले दिन्छ भनेपछि तपाईँले त्यस्तोलाई के भन्छ औपचारिक अनौपचारिक निर्देशन भनेर भन्छ। कार्य केन्द्रित र व्यवहार केन्द्रित। तपाईँले कुनै पनि कार्य गरिराख्नु भएको छ तर कार्यसँग सम्बन्धित निर्देशन दिइरहेको छ भनेपछि त्यसलाई कार्यसँग सम्बन्धित निर्देशन अथवा कार्य केन्द्रित निर्देशन भनेर भन्छौँ। व्यवहारिक निर्देशन भनेको तपाईँको व्यवहारसँग सम्बन्धित, तपाईँले यो काम राम्रोसँग गर्नुभयो र तपाईँले व्यवहारमा अलिकति सुधार गर्नुपर्ने हुन्छ, टाइममा आउनुहोस् भनेर भन्छ भनेपछि त्यसलाई तपाईँको व्यवहारसँग केन्द्रित अथवा व्यवहारसँग सम्बन्धित निर्देशन भनेर भन्छौँ। त्यसपछि निर्देशनको महत्त्व के हो? एकदमै छोटो टपिक हो, तपाईँले छोटो समयमा तपाईँले छोटै समयमा तपाईँले एकदमै मजाले तयारी गर्न सक्नुहुन्छ। तपाईँले केही पनि टेन्सन नमानिकन तपाईँले सिरियल वाइज भिडियो हेर्नुहोला र तपाईँले सके जति मैले यो प्रि टेस्टको इनफ तपाईँको कन्टेन्टहरू दिन्छौँ र कन्टेन्ट दिने जमर्को गरेका छौँ र तपाईँले यहाँबाट हेरिराख्नु भएको छ भनेपछि तपाईँले यो बुझ्नुहोस् कि तपाईँले ग्यारेन्टी तपाईँले पास हुने कन्टेन्टहरू छ, यहाँबाट पास हुन सक्नुहुन्छ है। पासको ग्यारेन्टी त लिँदैन तर पास हुने इलिजिबिलिटी तपाईँलेमा बिल्डअप गराउने जमर्को तपाईँको ग्यारेन्टी दिन्छु है, ट्रस्ट मी। अनि त्यसपछि अर्को तपाईँको निर्देशनको महत्त्व के हो त भन्दाखेरि निर्देशनको महत्त्व भनेको तपाईँले व्यवस्थापकीय कार्यमा सहजता प्रदान गर्ने भनेर भन्छ। व्यवस्थापकीय कार्यमा के गर्छ त भन्दाखेरि सहजता प्रदान गर्छ, सिम्प्लिसिटी गराउँछ भनेर भन्छ, नेतृत्वको कार्यान्वयन गराउने गर्छ भनेर भन्छ। नेतृत्व जुन हुन्छ नि, नेतृत्व जुन हुन्छ, नेतृत्वलाई हामी कार्यान्वयन बनाउने, इम्प्लिमेन्टेसन गराउने कार्य पनि गर्छन् है। व्यवस्थापकीय र कर्मचारी बिचमा समन्वय गराउने, कोअर्डिनेसन काम गराउँदछ भनेर भन्छ। त्यसपछि कार्य केन्द्रित र उद्देश्य केन्द्रित बनाउन भनेर भन्छ। कार्य केन्द्रित जुन कार्य गरिराख्नु भएको छ भनेपछि त्यसको कार्य केन्द्रित बनाउन र उद्देश्य केन्द्रित बनाउँछ भनेर भन्छ। स्रोत साधनको मितव्ययी पूर्णता प्रयोग गर्न, पूर्ण प्रयोग सुनिश्चित गर्न भनेर भन्छ। स्रोत साधनको मितव्ययी र पूर्ण प्रयोग गर्नको लागि पनि यसले के गर्छ भन्दाखेरि भूमिका खेल्छ। त्यसपछि व्यवस्थापन प्रक्रियालाई पूर्ण बनाउने भनेर भन्छ। व्यवस्थापन जुन प्रक्रिया हुन्छ, प्रोसेस हुन्छ, त्यसलाई पूर्ण बनाउन पनि यसको के हुन्छ त भन्दाखेरि अहम भूमिका हुन्छ। त्यसपछि मानव संसाधन व्यवस्थापनमा सहयोग पुर्याउन भनेर भन्छ। मानव संसाधन व्यवस्थापन जुन ह्युमन रिसोर्स म्यानेजमेन्ट हुन्छ त्यसलाई प्रयोग गर्न पनि हामीले के गर्नुपर्ने हुन्छ, यसको मेन भूमिका हुन्छ। निर्णय कार्यान्वयनमा सहयोग गर्न भन्नुपर्छ। निर्णय कार्यान्वयन डिसिजन मेकिङ हुन्छ, त्यसलाई तपाईँको इम्प्लिमेन्टेसन गराउनको लागि पनि के गर्ने गरिएको हुन्छ त भन्दाखेरि भूमिका खेलिरहेको हुन्छ। र अर्को तपाईँको नवीनतम अवधारणा छ, त्यो नवीनतम अवधारणा यहाँबाट हेर्छौँ है। अब यसको नवीनतम अवधारणा भनेको तपाईँको हाल चलिरहेको अवधारणाहरू के के छन् भन्दाखेरि हाल तपाईँको डिजिटल निर्देशन तपाईँले दिइराखेको छ है, डिजिटल निर्देशन भइरहेको छ। त्यसपछि समावेशी निर्देशन दिइरहेको छ। समावेशी भनेको सबैलाई हुने गरी, समावेशी भनेको सबै समूह, सबै जाति, सबै धर्म, सबै भाषाको निर्देशन दिइरहेको, न कि एक्लै तपाईँलाई कुनै जातिको अथवा कुनै धर्म, कुनै यदि त्यो व्यवसाय मान्नेलाई मात्र दिँदैन। त्यसपछि नैतिकताको आधारमा पनि, नैतिकको आधारमा पनि तपाईँको निर्देशन दिइरहेको हुन्छ। सामाजिक उत्तरदायित्वमा आधारित पनि निर्देशन दिइरहेको हुन्छन्, सूचना मैत्रीमा आधारित पनि निर्देशन दिइरहेको हुन्छन्, उपभोक्ता मैत्री पनि दिइरहेको हुन्छन् र ई गभर्नेन्ससँग सम्बन्धित निर्देशन पनि के गरिरहेको हुन्छन् भन्दाखेरि दिइरहेको हुन्छ। र यहाँबाट तपाईँले चाहिने कन्टेन्टहरू यति नै हो र तपाईँले सकेसम्म यसलाई राम्रोसँग मनन गरेर बुझेर जानुहोला र पढ्नुहोला र सकेसम्म नोट बनाएर पढ्नुहोला। फेरि पनि हामी अर्को भिडियोमा अर्को कन्टेन्ट लिएर आउने जमर्को गर्नेछौँ र फेरि त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद। तपाईँको दिन शुभ रहोस्।